जाँदाको जुन एक थरीले फलानाले पठायो भनौँ, फर्काउने बेला जसले पठायो भनौँ, त्यसैले चाहिँ यो हाम्रो हुन्छ भनेर फेरि अर्काले पठायो। काम मेरो न्युट्रल हुन्छ, वरिपरिको विषय त को जोडिन्छ को टाढा जान्छ थाहा छैन। त्यसैका लागि पठाएको, जाहेर लाउनु पनि छैन, मलाई प्रमुख सचिव हुनु पनि छैन, मुख्य सचिव हुनु पनि छैन। जति वर्ष हुनु छ अहिले हामी पुरानो भइसकेको अवस्था छैन, दुवैजनाको नयाँ हुनाले केही गर्न सकिन्छ भने हामीले छुट्टै भिजन बनिसकेको केही पनि छैन। पठाउनलाई सोध्ने, म चाहिँ जहाँ खटाउँछ त्यहाँ जाने भएर आएको मान्छे हुँ, त्यसैले कहाँ जाने भन्ने विषय रहँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अवधिमा आउँछौँ, कोही लम्बिएर 1.5 वर्ष 2 वर्ष बस्ला, कोही 4-5 महिना बस्ला, तर हाम्रो टेन्योर फिक्स छ। यहाँहरूको कार्यक्षेत्रमा लामो समयको अनुभव छ। जोर कम संवादमा रहेर प्रत्येक इस्युलाई सँगसँगै एउटै बुझाइमा बुझेर सम्बोधन गर्ने क्रममा हामी छौँ। यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दछु। परिचयलाई सकौँ, त्यसपछि सानो एक्सपेक्टेसनले आएको पनि छैन र धेरै धेरै भारी बोकेर आएको पनि छैन। म यो गरिदिन्छु हजुर उतारिदिन्छु भनेर जिम्मा लिएर आएको छैन। र अहिलेसम्म 26 वर्षमा काम गर्दाखेरि काम गर्दैन भनेर कसैले नभनिदिए हुनाले परेको हुनाले हो नेपाल सरकारलाई धन्यवाद। तर मित्रहरूले हेर्दाखेरि कामका आधारमा हेरिदिनु होला, यत्र दिन यो मान्छे किन कसैसँग पनि बसेन, 15 दिनसम्म कुलिङ पिरियडमा बसे भन्ने लाग्यो भने मैले मेरा पूर्ववर्ती मित्रहरू धेरैजना यहाँबाट सचिव भइसक्नु भएको छ, प्रमुख जिल्ला अधिकारीहरू राम्रो राम्रो पदमा पुग्नु भएको छ, सबैले मलाई चिन्नुहुन्छ। 48 सालभन्दा पछाडिका सबै मान्छे चिन्छु मैले पर्सनल्ली। एकजनासँग नि मेरो टु वे कम्युनिकेसन छैन, वान वे पनि छैन। म कसैको धारणा लिएर आउँदिनँ, प्रत्येक मान्छे भेटिसकेपछि म आफू धारणा बनाउँछु जहाँ जाँदा पनि। किनभने दोस्राको ल्यायो भने त सोध्यो भने उसँग रिलेसन के छ त्यही मलाई थुपारिदिन्छ। हजुरहरू क्लियर हुनुहोस्, मसँग कसैसँग पनि म धारणा बोकेरै आउँदिनँ। यो 12-15 दिनमा चितवनको बारेमा नर्मल्ली मैले दुई चारवटा सूचना जे कलेक्सन गरेको छु त्यसैको आधारमा आज एकछिन बसौँ भनेर राखेको हो। मेरो पहिलो कर्तव्य नागरिकको सेवा प्रवाहसँग रिलेटेड रहन्छ, क्यापेसिटीले कति रहन्छ, किनभने राज्यले दिएको दायित्व त्यही मात्र हो। तपाईँ सेवा प्रवाह गर्नुहोस्, विकास निर्माणका काम गर्न तीन तहका छुट्टा छुट्टै सरकार छन्, त्यसले त्यहाँ बदमासी गर्यो भने सुशासन कायम गर्नुहोस् र कानुनको पालना गराउनुहोस् भनेर पठाएको अथोरिटी हो। भ्रष्टाचार भयो भने हेर्ने फेरि अर्कै निकाय छ, मागेको सुझाव म पाएँ, त्यो कायम गर्नुहोस् भनेर मलाई जे तोकेका छन् प्रत्येक कानुनले त्यसको पालना गर्नका लागि आजका दिनसम्म पनि यो प्रमुख जिल्ला अधिकारीको व्यवस्था छ र त्यसको रूपमा पठाएको छ। त्यसैले मेरो पहिलो दायित्व यसको इज्जत राखिदिनुहुन्छ। त्यो इज्जत राख्नका लागि यहाँहरूसँग मेरो सहकार्य रहन्छ सबैसँग। सुरक्षा निकायले चितवन जिल्लाको बियोन्ड कन्ट्रीको अथवा अर्को जिल्लाको असरको मात्रको असर एक ठाउँमा छ र चितवन जिल्लाभरिमा आफ्नो कन्ट्रोलमा भएका विषयहरूमा ल्याप्सेस पक्कै हुने छैन। टिमले त्यो रिचार्ज हुन्छ कि कहिलेकाहीँ ब्याट्रीमा पानी भर्न नि पर्ने हुन्छ, डिस्टिल वाटर भरेर बस्नु भएको छ जस्तो लाग्छ मलाई। त्यसैले त्यसमा धेरै अहिले शङ्का नगरौँ। र यहाँहरूले भने जस्तो कसले पठायो नभन्नु, म 2071 सालमा गृह मन्त्रालय छोडेको मान्छे 81 सालमा गृह प्रवेश गर्दा पनि चितवनमा पठाउँदा प्रकाश पौडेललाई प्रमुख जिल्ला अधिकारी पठाउने भने उहाँहरूले किन पठाउनु भयो, पठाउनलाई सोध्ने, म चाहिँ जहाँ खटाउँछ त्यहाँ जाने भएर आएको मान्छे हुँ, त्यसैले कहाँ जाने भन्ने विषय रहँदैन। तपाईँहरूले भनेको विषय यहाँबाट जाने दिन अर्कै भन्नु होला। म 70 सालको निर्वाचन गरेर ताप्लेजुङ जाँदाको जुन एक थरीले फलानाले पठायो भनौँ, फर्काउने बेला जसले पठायो भनौँ, त्यसैले चाहिँ यो हाम्रो हुन्छ भनेर फेरि अर्काले पठायो। तपाईँहरूलाई म सेयर गरेर पताउनु नहुने उनीहरूलाई सोध्नु होला। त्यसैले म काम मेरो न्युट्रल हुन्छ, वरिपरिको विषय त को जोडिन्छ को टाढा जान्छ थाहा छैन। त्यसैका लागि पठाएको, जाहेर लाउनु पनि छैन, मलाई प्रमुख सचिव हुनु पनि छैन, मुख्य सचिव हुनु पनि छैन। जति वर्ष हुनु छ म आफ्नो काम गरेर निस्कनु छ र मैले मलाई प्रमाणित गर्ने हो। हजुरहरूसँगको सङ्गत भनेको हामी माझिनलाई खिया फाल्नका लागि र आफै सफा भएर आफ्नो पवित्रता कायम गर्नका लागि हो। त्यसैले जहिलेसुकै टु वे कम्युनिकेसन रहन्छ नै। अनावश्यक काममा मैले फोन पनि गर्दिनँ, एकदमै कम हुन्छ। मेरो मोबाइलमा कसैले कल डिटेल निकाल्यो भने महिना दिनभरिमा 30 कल पुऱ्याउन मुस्किल पर्ला, मेरोबाट गएको आएका धेरै हुन्छ, अब धेरै हुन्छ। अब किन भन्दा मलाई त्यो सहयोग चाहिन्छ होइन, तर म एकदमै जिम्मेवार मान्छे हुँदा पनि थोरै सूचनामा आफू एनालाइसिस गरेर टिमलाई मैले परिचालन गर्ने, म आफै सक्रिय नहुने हो, टिमवर्कमा विश्वास गर्छु। त्यसैले त्यसका लागि हजुरहरूको सहयोग आवश्यक छ।
सिडिओ परिवर्तन भएपछि कसले पठाएर कसका पाला आयो भन्ने परिवर्तन र हामीले हेर्दा वास्तवमा जिल्लाका केही एजेन्डाहरू तलमाथि छन् कि जस्तो मलाई लाग्छ। दुई तिनवटा म सेयर गरिदिइहाल्छु। पूर्वी चितवनका अघि तपाईँहरूले केही विषयहरू निकाल्नु भएको छ, खास गरी समाजका उदाउँदो वर्गका ती साना कलिला भाइ बहिनीहरूको भविष्यसँग जोडिएको विषय हाम्रो प्राथमिकता हो। त्यो स्थानीय सरकारको पनि प्राथमिकता हो। स्थानीय सरकारले आफै कन्ट्रोल गर्न सक्दैन, हामी नभए हुँदैन। र सकेसम्म छिमेकीको छोराछोरी जेसुकै म बोल्दिनँ, भोलि मेरा छोराछोरीलाई पक्राइदिएको भन्छ अथवा कारवाहीमा ल्याएको भन्छ भनेर मान्छे तर्किने, स्थानीय पालिकाले कारवाही गर्न नसक्ने र प्रहरीलाई त्यहाँ जान कठिन भएको हो भने एसपी साहब यहीँ हुनुहुन्छ, टिम फेरिदिनुहुन्छ। इन्टरचेन्ज गर्दा बित्तिकै पानी जम्न पाएन भने भ्याकुताले र माछाले फुल पार्न सक्दैन, बग्या पानी कहिले पनि पार्दैन। 6-6 महिना फेरिदिनु भयो भने त्यहाँ पानी जम्नै पाउँदैन। त्यो विधि पक्कै उहाँले आफै सोच्नुभयो होला, नभए पनि हुन्छ, त्यो फेरिहाल्छ। मेरो सूचना संयन्त्र र मेरो माताको कुनै पनि निकाय रहँदैन, स्थानीय तह होइन। मेयर साहबहरूले मर्यादा क्रमकोदेखि लिएर विभिन्न कुराहरू छ त्यहाँ, उहाँहरूसँग डे टु डे कन्भर्सेसन हुन, तर मित्रवत व्यवहार सबैसँग छ मेरो, सबैले चिन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रहला। त्यसैले सूचना संयन्त्रका लागि पनि मेरो सोध्ने मान्छे को हो त नि भन्दाखेरि त्यही पत्रकार वर्गै रहन्छ, समाजका प्रतिष्ठित वर्ग रहनुहुन्छ, यहाँहरूसँग मेरो समन्वय रहन्छ। नागरिक समाजसँग खास गरी नागरिकता प्राप्त नगरेको वर्ग, नागरिकता प्राप्त गर्न कठिन भएको वर्ग, स्लममा बस्ने मान्छे र जोसँग रोजीरोटी पनि छैन, अर्को विकल्प पनि छैन, छोराछोरीलाई स्कुल भर्ना गर्ने आधार पनि छैन र पठाउँदा पनि पठाउँदैन, उनीहरू केमा संलग्न हुने त नि भन्दा कहीँ न कहीँ त एक्सप्लोइटेसन छ। सायद पूर्वी चितवनको अस्ति आएर कसैले मलाई सुनाउनु भएको छ, घर बनाएर राज्यले राखेको छ, नागरिकता चाहिँ छैन, त्यहाँको परिवारले पढेका पनि छैनन्, क्राइममा पनि जोडिएको छ भनेर आउनुभएको छ। त्यो होइन त पुष्ट्याइ गरौँला, यहाँहरूसँग बसौँला। त्यस्तै माडीको क्षेत्रमा छ र भरतपुर महानगरपालिकाभित्र पनि छ। यस्ता विषयहरू राजनीतिकर्मी, स्थानीय तह हजुरहरू र हामी सँगै उपस्थित हुन गयौँ भने त्यो सबै कुराहरू बाहिर आउँछ र त्यसको समाधान पनि निस्किन्छ। हामीमा निस्किने समाधान हामीबाट र ननिस्किने समाधान हामीभन्दा माथिल्लो निकायबाट पक्कै निस्किन्छ भन्ने मलाई लाग्छ। यो तपाईँहरूले यहाँ सुनाइहाल्नुभयो, त्यसको जवाफ दिने मन चाहिँ थिएन, दिन चाहिँ राजमार्गको क्वेसन।
तल
हामी मुगलिन क्षेत्र इच्छाकामना भरिका होटल व्यवसायदेखि लिएर उहाँहरूलाई हामीले इन्ट्रेक्सनमा राख्छौँ, एमआरपीका विषयमा राख्छौँ, मूल्यका बारेमा राख्छौँ, क्वालिटीका बारेमा राख्छौँ।
मैदानमा।
पहिला बुझाउँछौँ, यो यो हो है भनेर बुझाउँछौँ, त्यसपछि बल्ल कारबाही गर्छौँ। सुरुमै जाने तपाईँले राखेको मिलेन, कानुनले यो भनेको छ भन्दैनौँ, एकपटक उसलाई बुझाउँछौँ। त्यसका लागि होटल व्यवसायी महासङ्घ राष्ट्रिय अध्यक्षज्यू आफै तयार हुनुहुन्छ, उहाँले कार्यक्रमहरू मिलाउनु भएको छ। हामी त्यहाँबाट सुरु गर्छौँ। त्यसपछि प्रत्येक पालिकामा ज्यूहरूलाई हामीलाई बोलाउने सामान्य लाग्यो नि त, चाडको बेलामा चाहिँ कम्तीमा यसो बसौँ चितवनमा, अनि बल्ल हजुरहरूसँग बसौँला भनेर गएको थियो। अध्यक्षज्यूलाई नै मैले यो बाँकी लास्टमा बोल्ने गरी चाहिँ तपाईँहरूले अरू संयोजन यसो साथीहरूको कुराहरूलाई चाहिँ सुन्नका लागि मैले त्यतै छोडेँ।
मैले भनौँ पहिला।
डिटेल सूचना चाहिने साथीहरूले प्रत्यक्ष फोनमा पनि सम्पर्क गर्नुहोला। तर सबैले फोन गर्दाखेरि अब तपाईँ।
त्यस्ता विषयहरू भएको हुनाले त्यसको सुरुमै एकछिन 10-15 मिनट होल्ड गरेर उसलाई लामो सास फेर्न दिएर एकछिन पानी खाने ठाउँ बनाइदिएर पठाइदियो भने त्यो मान्छेले फेरि अर्को स्पिड लिनलाई 20 मिनट लाग्छ, 20 मिनट त कटिहाल्छ चितवन। त्यो कहीँ विकल्प रहेछ भने महानगरपालिका पालिकाहरूको सहकार्य र हामीले सडकसँग समन्वय गरेर बाटा बनाउनेदेखि लिएर यो विषयहरूलाई त्यति मात्र एकछिन इन्गेजमेन्ट गराएर रामनगरमा र अर्को पूर्वी चितवनमा होल्ड मात्र गराइदिन सक्यो भने रहन्छ। मेरा एक्सपेक्टेसन योभन्दा परका के विषयहरू छन् प्रमुख जिल्ला अधिकारी भइसकेपछि गर्न पर्ने, बाहिर रेगुलर काममा नदेखिएका, हामीले वर्षौँदेखि त्यति मात्र काम गरेका, त्योभन्दा अलि पर पखेटा नफैलाइसकेका। चिडियाखानामा ल्याएर चरो राख्यो भने 5 वर्षपछि छोडिदियो भने चरो चाहिँ उड्दैन अरे, अट्काएर मात्र दाना टिप्छ। त्यसैले चराले कति फैलाउनु पर्ने हो त्यो पखेटा फैलाउनलाई दिएको कानुनले दिएको विषयमा यहाँहरूसँग सहकार्य गरौँला, सँगै काम गर्छौँ। त्यसका लागि यो आजको एउटा यहाँहरू जति मित्रहरू आइदिनु भयो, सानो समूहमा पहिला छलफल गरौँ, त्यसलाई कसरी विस्तार र त्यो उपसमूहगत नेटवर्किङ विस्तारका लागि म जहिले पनि तयार छु। एउटा अनुरोध छ लास्टमा महासङ्घको अध्यक्षज्यूलाई, यहाँ मसँग 165जना जोडिनु भएको छ, 155जना सबै मिडियाको मित्रहरू हुनुहुन्न, त्योसँग रिलेसन राख्ने अरू मित्रहरू पनि हुनुहुन्छ।
यसलाई एक दिन बसेर ग्रुपमा चाहिँ कहिलेकाहीँ यहाँ बसेर सक्रिय हुनुहुन्न मित्रहरू भन्ने पनि छ भने एकपटक हेरौँला, हजुरहरूसँग म बसेर त्यो ग्रुप टेस्ट गरौँला। मलाई अहिले फोन आएको आइ गऱ्यो, यहाँहरूलाई मैले पनि हुन्छन्, हामीले हजुरहरूले भन्ने हामीले सुने जस्तो पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यो फ्याक्टमा बाँच्नु भएको छ कि हजुरहरू यो बाहिर यो त मैले एक
त्यो हिसाबले चाहिँ एसपी साहबले विशेष अनुरोध के गर्छु भने गर्न चाहन्छु, हामी महासङ्घको अथवा सबै पत्रकारको धारणै त्यही हो, छिटो सूचना दिइहाल्नु पऱ्यो, त्यसको लागि त्यो लाग्नु पऱ्यो। पहिला पहिला हामी सुन्थ्यौँ यो चाडबाडको बेलामा धेरै जुवारी पनि समातिन्थे, चोर पनि अरू पनि समातिन्थे, तास खेल्नेहरू पनि समातिन्थे। पछिल्ला वर्षहरूमा अथवा यो वर्ष त्यस्तो समातिएको खासै रेकर्ड पनि आएन। त्यसमा केही ल्याप्सेस तपाईँहरूको हुनसक्छ, त्यो कुरालाई पनि एसपी साहबहरूले अलिकति बढी चनाखो भइदिनु पऱ्यो। र पछिल्लो समय अलिक पछिल्ला दिनहरूमा चाहिँ मलाई लाग्छ सेक्युरिटीको कुराहरूमा केही ल्याप्सेस अथवा पढाइ नभएको अथवा अलिकति यो तस्करी गर्नेहरू, चोरी सिकार गर्नेहरू अथवा यस्ता खालका वर्गहरू चाहिँ अलिक बढी प्रोत्साहित भएको हो कि भन्ने पनि बाहिर सुन्न पाइन्छ, सुनिन्छ, मान्छेले भन्ने गर्छन्। ती कुराहरूमा पनि यहाँहरूको अलिक चनाखोपना होस् भन्ने हाम्रो आग्रह हो। र अरू त हाम्रो खास केही छैन, हाम्रो फोन गर्दाखेरि फोन उठोस्, समाचार भएका कुरा जानकारी पाऊँ होइन, र यिनी यिनी कुरामा अलिकति ध्यान पुगोस् भन्ने मात्रै चाहने हो। अरू साथीहरूले आफ्नो भन्न चाहनुहुन्छ।
त्यस पछाडि चितवनमा एक क्रममा तस्करी रोकियो, त्यो 8वटा ट्रक फर्काएपछि मेरै सरुवा। त्यो गर्न तपाईँहरूलाई पछि बिस्तारै भन्दै जाउँला इन्डिभिजुअली म समाजमा भनेर। त्यसैले कहाँबाट आउँछ भन्ने पनि थाहा छ, तर हामी हाताल्न सक्ने कति हो इन्भिटेसन। प्रमुख जिल्ला अधिकारीहरूको सरुवा कुन घटनाक्रमले हुन्छ तपाईँहरूले बुझ्नुभएकै छ। तपाईँहरूसँग सबैसँग मभन्दा राम्रो रिलेसन भएको भर्खरको मान्छे, रातभरि त्यो तपाईँहरूलाई अपडेट गराउन सक्ने मान्छे, म त नेट पनि चलाउन्न, टाइप पनि चलाउन्न, मेरो तुलना त उहाँ बढी हो नि। हिंसाका विषयहरू हेरिदिनका लागि एरिया छ भने हामी त्यहाँ कम्युनिकेसनको वातावरण निर्माण गर्छौँ। नागरिक उहाँहरूले ल्याउनुहुन्छ, पीडित पक्ष उहाँहरूले ल्याउनुहुन्छ, सुरक्षा प्रहरी त्यहाँ नजिकको चौकीहरूले मान्छेहरूलाई खबर गर्नुहुन्छ, हल स्थानीय तहले दिन्छ, तिनै तहका सरकारहरूसँगै बस्छौँ र एउटा सोलुसन निकाल्छौँ, त्यहाँबाट सुरु गर्दैछौँ। त्यसैले हजुरहरूले अघि भनेको विषय मैले यहाँ आउँदाखेरि नै सुनेको थिएँ। अस्ति भरतपुरको मेयर साहबलाई पनि मैले यो विषय भनेको थिएँ। भन्न यसो भन्दो रहेछन् हजुर भन्दाखेरि तपाईँ चितवनभरिको भन्नुहोस् न त भन्नुभयो हाँसेर। भूगोल र जनसङ्ख्या दुइटैका कारणले एयरपोर्ट यहीँ छ, भिआइपी मुभमेन्ट यहीँ छ, घटनाक्रम यहीँ बढी छ, जसले गर्दाखेरि बढी इङ्गेजमेन्ट स्वतः हुन्छ। तर ती पाटाहरू छुट्नु हुँदैन मात्र भनेको। म जति बेर यहाँ बस्छु भरतपुर सदरमुकाम वडा नम्बर 10मा, त्यति नै समय मैले राप्तीलाई माडीलाई दिन सक्छु भन्ने लाग्दैन, तर त्यसले पनि त्यहाँका इस्युहरूमा हामी सँगसँगै हुन्छौँ, यहाँहरूसँगै हुन्छौँ, सँगै जान्छौँ, एक्लै पनि जाँदैनौँ। मिल्ने साथीहरूलाई खबर गर्छौँ। सबै ग्रुप एकैपटक जान सम्भव छैन, कुनै कार्यक्रममा को कुनै कार्यक्रममा को विषय बिन्दुसँग हामी सँगै जान्छौँ र तपाईँहरूले रिपोर्टिङ गर्न पाउनुहुन्छ, खबर गरेर सँगै जान्छौँ। कम्तीमा दुईजनालाई लान त मेरै गाडीमा ठाउँ पुग्छ, त्यसले गर्दाखेरि मिलिहाल्छ, त्यसमा समस्या छैन। यो अर्को एउटा भनिहाल्छु, अस्पतालमा बिचौलियाको प्रचलन, चाहे त्यो ट्रमा सेन्टर होस्, चाहे यो बीपी कोइराला क्यान्सर अस्पताल होस्, मैले अघि आज बिहान कहीँ अन्त पनि भनेको छु, यहीँ भनेको छु, अत्याधिक दुरुपयोग अनुसन्धान आयोगमा छँदा म अनुसन्धान अधिकृत स्वास्थ्यमा 1 वर्षसम्म बसेँ र सबैभन्दा बढी उजुरी मैले त्यहीँको हेरेको हुँदा मान्छेहरूलाई बाहिर ट्रान्सफर गरिदियो, त्यहीँको इडी छ, त्यहीँको हस्पिटल छ, त्यहीँको डक्टर छ, त्यहीँ बाहिर छ, यहाँभन्दा छिटो पालो बाहिर आउँछ भनेर निजीमा पठाए भनेर धेरै उहाँहरूका पर्सनल इस्युहरू पनि हेरिसकेको मान्छे हुनाले अब एसपी साहबले मैले अथवा हामीलाई चिन्छन् भने अरू कसैले भेष बदलेर भए नि सेवाग्राहीको रूपमा गएर दुई चारजना मान्छेहरूलाई हामीले अपरेसन गर्न सक्यौँ भने त्यसले निरुत्साहित हुन्छ। नागरिकका लागि राज्यले खर्च गरेर बनाएको अस्पतालमै उहाँहरूले सेवा पाउनुपर्छ। त्यसपछिको चोइस पब्लिकको हुन्छ, राज्यको पहिलो प्राथमिकता त्यो हो, त्यसमा पनि हामी जाउँला। यहाँहरूले नयाँ नयाँ तरिकाले यसरी चाहिँ पेनिट्रेट गर्न सकिन्छ भन्नुभयो भने हामीसँग त सबै सर्वज्ञ चाहिँ हुँदैन कि, यहाँ सोचाइ के हुन्छ भने सिडिओ आएपछि यसले जाने हुन्छ, एसपीएससी सबै जाने हुन्छ होइन। त्यो बसाइबाट विचारलाई साट्न पाइयो भने मात्र त्यसको सोलुसन निस्किन्छ। विषादीको प्रयोगको हकमा उहाँहरूलाई सचेतना गराउने र स्थानीय तहले गर्नुपर्छ, कृषि कार्यालयसँग समन्वय गरौँला। यो 12 बजेपछिको होटलमा मलाई दुईवटा कुरा याद आयो। पूर्वमा चाहिँ कुलिङ ठाउँ छ, रिफ्रेसमेन्ट सेन्टर भन्छ के, जस्तै चारैतिरबाट आएपछि सबैभन्दा तातेर ड्राइभर आउने बेला चितवन पर्दो रहेछ, खाना खान्छ अनि टाइम हेर्छ, ला कोसिस गर्नुपर्ने हुन्छ। हामीलाई सर यसरी जाँदा सुरु डेमा छौँ, दुवैजना सजिलो छ। मैले आज बिहान पनि टाढीको उद्योग वाणिज्य सङ्घ रत्नगरको कार्यक्रममा यही भनेर आएको थिएँ। सिडिओ 6 महिना हुन्छ, एसपी साहबको सरह हुन्छ, एसपी साहबको 6 महिना हुन्छ, फेरि अर्को सिडिओको सरह हुन्छ, एउटा पुरानो भइसकेको हुन्छ कि कम्तीमा अहिले हामी पुरानो भइसकेको अवस्था छैन, दुवैजनाको नयाँ हुनाले केही गर्न सकिन्छ भने हामीले छुट्टै भिजन बनिसकेको केही पनि छैन। कभर गर्नु होला, किनभने त्यस अन्तर्गतका मित्रहरूलाई त्यहाँबाट पनि यहाँ फेरि माथि गएको आएँ, हेरेँ साथीहरू, पहिला चिनजान गरौँ, त्यसपछि चाहिँ केही विषय राखौँला। आज बिहान मैले कार्यालय प्रमुखहरूको बैठक पनि बिहान मात्र राखेको थिएँ। हामी पर्सि र सन्डे सम्भवतः राजनीतिक दलहरूसँग पनि हामी पर्सि 2 बालुवा नगरपालिका वार्ड नम्बर 13। मैले जहिलेसुकै काठमाडौँको बसाइलाई अस्थायी बसोबास भन्छु। बच्चा बच्चीको नागरिकता पनि बालुवाकै छ मेरो। यहाँ आएको म 8 गते हाजिर भएँ। 7 गते बेलुका 5 बजे मैले चिठी बन्यो भन्ने खबर पाएको, तर म भोलिपल्ट आएर म चिठी लिएर हाजिर गरेँ। तिहारको छेउछाउमा चाहिँ नर्मल तरिकाले नै जिल्लामा चल्यो। सबभन्दा बढी एक्सिडेन्टले चाहिँ धेरै कुराहरू दुःखद घटनाहरू हुने जिल्लाको रूपमा रहेछ र दैनिक भइरहेको छ। त्यो कुराको त डाटा हेरेर एकदम अप्ठ्यारो पर्ने सिचुएसनको छ। सक्रिय छात्र सङ्गठनको रूपमा चाहिँ काम गर्नुहुन्छ। मलाई थाहा भएसम्म सबैलाई फोन गर्न सम्भव भएन होला अथवा तिहार सकिया छ। छठको कार्यक्रम भोलिलाई पर्व छ, त्यसको शुभकामना पनि छ। हामी यहाँ अहिले कुन सम्प्रदायको कुन समुदायको भनेर नमनाइकन एकीकृत रूपमा मनाउने चाडको रूपमा त्यसलाई लिएका छौँ। यहाँ 7 ठाउँमा छ अरे चितवनमा, यहाँले पक्कै कभर गर्नुहुन्छ त्यसलाई। छठ पछाडि अलिअलि यसलाई फरक तरिकाले यहाँको सुझावको आधारमा फेरि पनि राखौँला विषयगत रूपमा। फरक फरक विषयलाई एकै ठाउँमा राख्नुभन्दा फरक तरिकाले पनि जाउँला। पत्रकार महासङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु यो हलमा। चितवन जिल्ला